मन त तिमीलाई मैले दिएको नै थिएँ प्रिय, मन त मैले तिमीलाई दिएको पनि थिएँ, मन त मैले तिमीमाथि लगाएको पनि थिएँ, तर मेरो भाग्य यो कस्तो, दैवले त्यो तिम्रो नाम नै मेरो भाग्यमा मेटाइदिए।
कलम र कर्तव्यबीच सन्तुलन राख्दै आएका कवि तथा मुक्तककार सचिन खवास यस वर्षको चौथो मणि खवास स्मृति पुरस्कारबाट सम्मानित पनि भएका हुन्। सन् 1970 मा दार्जीलिङको लाठपञ्चर सिन्कोना बगानमा जन्मिएका खवासले आफ्नो प्रारम्भिक शिक्षा त्यहीँबाट प्राप्त गरेपछि कलकत्तास्थित ईएफआर इस्टर्न फ्रन्टियर राइफल प्रहरी सेवामा आबद्ध हुँदै आएका छन्। प्रहरी सेवासँगै उनले साहित्य क्षेत्रमा पनि सक्रिय भूमिका निभाउँदै आएका छन्। 80 को दशकमा प्रकाशित पहिलो रचनाबाट सुरु भएको उनको साहित्यिक यात्रा आजसम्म निरन्तर रूपमा कविताहरू, मुक्तकहरू तथा समीक्षात्मक लेखनमार्फत जारी छ। मेदिनीपुरमा कार्यरत खवासले समयको अभाव हुँदाहुँदै पनि साहित्यप्रतिको मोह गुमाएका छैनन्।
सचिन खवास प्रयास, उहाँ कवि हुनुहुन्छ, भारतीय नेपाली साहित्यमा युवाहरूको एकजना प्रतिनिधि कवि हुनुहुन्छ। उहाँले साह्रै राम्रो मुक्तकहरू लेख्नुहुन्छ, केही गीतहरू पनि लेखिसक्नु भएको छ। एक समय 80को दशकदेखि 90को दशकसम्म उहाँले जोडले भारतीय नेपाली कृतिहरूको अध्ययनलाई गहन रूपमा समीक्षात्मक विभिन्न पत्र पत्रिकामा प्रकाशित गर्दाखेरि सबैजनाले एउटा ठुलो आशा र भरोसा पनि साँचेको थिए, सचिन खवास प्रयास साह्रै उत्तम एकजना समीक्षकार हुनुहुन्छ भनेर। उहाँबाट समीक्षाको किताबहरूको पनि आशा राखेका थिए विशेष गरी भारतीय नेपाली साहित्यका पाठकहरूले। तर त्यसो उसो हुन सकेन। उहाँको कर्मथलो कलकत्ता सलुवाको मेदिनीपुरमा हो। उहाँ EFR उहाँले कार्यरत हुनुहुन्छ अहिले वर्तमानमा, हेड अफिसमा बहुत व्यस्तता व्यक्तित्व र विशेष यति बेला हामीले जर्नी टाइम्समा उहाँलाई पाइरहेका छौँ। र यतिखेर ओरेन्ज भिल्ला, मगरजुङको ओरेन्ज भिल्लामा उहाँको पथ के भन्नु, उहाँको एउटा दर्शन गर्ने यहाँको विभिन्न साहित्यिक बन्धुहरूलाई बान्धवहरूलाई भेटघाट गर्ने एउटा मौका, सुनौलो मौका परेको थियो। र सचिन खवास को हो भनेर चिनिरहनु पर्दाखेरि उहाँ एकजना सशक्त कवि र मुक्तकार र गीतकार पनि हुन् अनि समीक्षाकार पनि हुन्। र उहाँको एउटा अति मिठो, तपाईँलाई यो जग्गामा राङमाङ भ्यालीमा आएर तपाईँलाई कस्तो अनुभव भइरहेछ कविजी? केही तपाईँको कस्तो दृश्य आजको कार्यक्रमहरू विभिन्न ठाउँमा गएर कस्तो तपाईँलाई बोध भइरहेको छ त्यो प्रस्तुत गरिदिनुहुन्छ कि या यहाँ हाम्रो जर्नी टाइमको दर्शकहरूलाई दया गरी सचिनज्यू?
सर्वप्रथम जर्नी टाइम्सलाई मेरो धन्यवाद, साथै जर्नी टाइम्सको जति पनि श्रोतावृन्दहरू छ उहाँहरूलाई पनि मेरो हार्दिक शुभकामना र शुभेच्छा। र आज यहाँहरू समक्ष जर्नी टाइम्सद्वारा जोडिन पाउँदाखेरि म धेरै हर्षित भएको छु। हुन त म यो क्षेत्रमा धेरैचोटि आइपुगेको थिएँ, तर आज जुन जर्नी टाइम्ससँग जोडिने सौभाग्य मैले पाउँदा म धेरै खुसी पनि छु। र विशेष यहाँनिर ओरेन्ज भ्यालीमा जुन मैले प्राकृतिक दृश्यहरू हेरेँ, चियापत्तीका बोटहरू हेरेँ, धेरै चिज हेरेर मेरो मनमा धेरै चिजहरू गाडियो र मलाई धेरै रमाइलो लागिरहेको छ। र यसरी नै आगामी दिनहरूमा पनि हजुरहरूसँग जोडिन पाऊँ भन्ने म मनोकामना राख्दछु।
तपाईँ भर्खरै मात्रै आज 2 दिन भयो होला सायद, र मणि खवास स्मृति साहित्य पुरस्कार 2025 ले पुरस्कृत हुनुभयो, अलङ्कृत हुनुभयो। र त्यो पुरस्कारकै सन्दर्भमा तपाईँ सिलगढीको बसाइबाट पहाडको यो यात्रामा तपाईँले आउँदाखेरि मणि खवास स्मृति साहित्य पुरस्कारको तपाईँले अलङ्कृत हुँदा तपाईँलाई कस्तो महसुस अथवा बोध भइरहेको छ, यो जर्नी टाइमको दर्शकवृन्दहरूलाई बताइदिनुहुन्छ कि?
सर्वप्रथम यो पुरस्कार पाउनु भनेको एउटा साहित्यकार र लेखकको कविमाथि जिम्मेवारी बढ्नु हो। मणि खवास पुरस्कार चौथो मलाई मेरो आदरणीय जुरीहरूले मलाई मेरो नाम नोमिनेसन गरेर मलाई प्रदान गर्नुभएको छ। यसमा जुरी पक्षलाई पनि म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मनिष खवास जुन आफ्नो जीवनकालमा बाँचेका थिए, तर त्योभन्दा धेरै चाहिँ अहिले वर्तमानमा उहाँ बाँच्नु भएको छ। एउटा माध्यम, एउटा पुरस्कार, एउटा केही पनि उयो गरेर उहाँहरूले, उहाँको श्रीमती गुरुआमाले यस कार्यमाथि धेरै ठुलो कार्य गर्नुभएको छ र देविका खवास गुरुआमाले।
देविका,
र उहाँ त्यसको पुरस्कारको समाप्तपछि जब म यता पहाड चढेँ, पहाड चढ्दा झनै मेरो मन रमणीय भयो। आदरणीय डाक्टर सुकराजजीले मलाई यहाँको प्रत्येक त्यो जग्गा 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 चिनाउँदै ल्याउनु भयो। त्यो क्याप ढुङ्गा भन्ने एउटा लाप्चेको कुनै के बकस भन्ने त्योहरू देखाउनु भयो। धेरै खुसी छ, धेरै एकदमै आनन्दित छु भन्ने म हजुरहरूमाथि प्रस्तुत गर्न चाहन्छु।
बिचमा तपाईँले साहित्यको लेखन लेखनलाई केही धिमा, केही पातलो गर्नुभयो, त्यसको कारण के थियो होला नि सचिनजी?
बिचमा म हुन त नियमित लेख्ने मान्छे, युवा मञ्चमा म प्रत्येक महिनामा छाप्थेँ, मध्यमार्गमा पनि लेख्थेँ, हिमाली दर्पण पनि लेख्थेँ, धेरै पत्रिकामा लेख्थेँ। तर बिचमा मेरो गेप रहनुको मूल्य कारण चाहिँ के थियो भनेदेखि मेरो उही पारिवारिक समस्या, जुन पारिवारिक समस्या म माथि आइपरेको छ वर्तमानमा पनि त्यो छ अहिले, तर त्यो पारिवारिक अवस्था आफूमाथि आइपर्दा चाहिँ कि लेखन क्षेत्र पनि धेरै टाढो जाँदो रहेछ।
हजुर हजुर,
मनमा यस्तो हुँदो रहेछ, मैले मेरो जुन मैले सोचेको मेरो परिवारको जो समस्या छ त्यही सल्भ गर्न सक्दिनँ भनेदेखि म लेखेर के चाहिँ गर्न सक्छु र भन्ने कुरो थियो।
त्यो निराशपन आएको।
निराशपन आयो म माथि।
हजुर,
तर हठात यसरी यो मणि खवास
हवस्,
पुरस्कारले मलाई अलङ्कृत गर्नुहुँदाखेरि मेरो मनमा एउटा फेरि एउटा नयाँ पहिलाको जो सचिन खवास प्रयास थियो त्यो फेरि मेरोमा जागृत भइरहेको छ।
जागृत भयो। हजुर,
र आगामी दिनमा हजुरहरू समक्ष म एउटा चाँडै कविता सङ्ग्रह म हजुरहरू समक्ष ल्याउने छु। त्यो कविताहरू धेरै धेरै उत्कृष्ट राम्रो लेख्ने कोसिस गरेको छु मैले। त्यही मध्ये एउटा म तपाईँहरूलाई अलिकति भए पनि सुनाउँछु त्यो कविता। कविता यस्तो छ कि बिहानै खोरको भालेले बिहानीलाई बिउजाएपछि, बिहानै खोरको भालेले बिहानीलाई बिउजाएपछि घरपति आमै जुरुक्क उठेर चुला कोठातर्फ लाग्छ। यो यस्तो किसिमको छ। र भविष्यमा म हजुरहरू समक्ष मुक्तक पनि म समावेश गर्नेछु।
तपाईँको त मुक्तक त किताब नै झन्डै झन्डै दुईटा तिनवटा किताब जस्तो भइसकेको छ नि। तपाईँले अनलाइनमा मुक्तकहरू भन्नुहुन्छ र तपाईँ त्यति व्यस्तता एउटा EFR को हेड क्वार्टरमा बसेर तपाईँले आफ्नो समयलाई कसरी अहिले खर्चिरहनु भएको छ र साहित्यको पठन पाठन तपाईँसित कस्तो छ अहिलेको स्थितिमा?
अहिलेको स्थितिमा हेर्नुहोस्, प्रत्येक कुरोमा हामीले समयलाई निकाल्ने कोसिस गर्नुपर्छ। त्यो समय निस्किन्छ, समय त्यो निक्लेको समयमा चाहिँ आफूले लेख्ने प्रयास गर्नुपर्छ। र भावना भन्ने कुरो यस्तो हो कि जति बेला तपाईँलाई जुन भावना आउँछ त्यो भावनालाई तपाईँले कागजमा नत्र भने एउटा केही मोबाइल छ, मोबाइलमा रेकर्ड गरेर राख्न सक्नुहुनेछ। यो एउटा सजिलो माध्यम पनि छ र त्यसलाई नै तपाईँहरूले खातामा या किताबमा पछि प्रस्तुत गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई दुई तिनवटा एक दुईवटा मुक्तक पनि सुनाउन चाहन्छु। अघि भर्खरै पनि सुनाएँ। मन त तिमीलाई मैले दिएको नै थिएँ प्रिय, मन त मैले तिमीलाई दिएको पनि थिएँ, मन त मैले तिमीमाथि लगाएको पनि थिएँ, तर मेरो भाग्य यो कस्तो, दैवले त्यो तिम्रो नाम नै मेरो भाग्यमा मेटाइदिए।
अब तपाईँको यति तपाईँले आज तपाईँले पीडा बोकेर हिँड्नुहुन्छ, हाँसेर हिँड्नुहुन्छ, तपाईँ उस्तै तपाईँको जग्गामा कोही भएको भए आज त्यो एउटा सहन गर्ने शक्तिदेखि बाहिरको कुरा छ जस्तो लाग्छ म तपाईँको जीवनलाई पठन गर्दा। यसो छट्टै हेर्दा सचिन खवास त्यसै पनि केही नभएको अथवा सचिन खवास एउटा इन्टरटेनमेन्ट इन्जोयमेन्ट गरिरहेको जस्तो मोबाइलमा विभिन्न गीतहरूमा के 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 केमा तपाईँ सधैँ नै समय व्यतीत गरिरहनुहुन्छ। त्यो सायद तपाईँको मनको त्यो जुन चाहिँ तपाईँलाई परेको पीडा, ती व्यथालाई भुलाउनलाई गर्नुभएको कि कसो हो कविजी?
हजुर, यस्तो मानिसको जीवन अमूल्य छ, एक बारको जिन्दगी हो। हरेक संसारको हरेक प्राणीलाई पनि एउटा कमिलालाई धरी पीडा हुन्छ, तर पीडालाई चाहिँ हामीले कुल्चिएर मिचेर अघि बढ्नुपर्छ।
हजुर
पीडालाई हामीले एक साइड थन्काएर हाँसेर जिउनुपर्छ। आफ्नो निम्ति होइन, अरूको निम्ति जिउनुपर्छ। जस्तै समाज, भाषा, साहित्य, यसको निम्ति हामी राम्रो काम गरेर अघि जानुपर्छ। मलाई एकजना विद्वानले भन्नुभएको छ, तिमी काम गर्दै जाऊ, नाम आफै बोल्छ। सत्य कुरो हो। आज जुन एउटा पुस्तक विमोचन भयो, त्यो विमोचनमा सन्त कुमार बराइलीज्यूले यति डरलाग्दो यति मिन काम गर्नुभएको रहेछ।
हजुर, समाजसेवी
मलाई हजुर समाजसेवी काम गर्नुभएको छ। म त एकदमै अन्यमा म त टाढो थिएँ त्यहाँ त्योदेखि, तर मैले जब त्यो कार्यक्रममा, आजको कार्यक्रममा उपस्थित हुन पाएर दुई चार शब्द बोल्नु पाउँदा एकदम खुसी भएँ। त्यो विद्वानले भन्नुभएको कुरा जो कि काम गर्दै जाऊ नाम आफै बोल्छ भन्ने शब्द चाहिँ आज एकदम साक्षात मेरो अघि देखा परेको छ। उहाँ सरले गर्नुभएको थियो र नै आज त्यो उहाँको योगदानले गर्दाखेरि त्यो स्मृति पुस्तक तयारी भएर आज विमोचन हुन सक्यो। यदि उहाँकै जग्गामा उहाँले त्यो काम नगरेर लरबरिँदै लर्करिँदै हिँडेको भएदेखि उहाँ पनि शून्यमै बिलिने थिए।
जीवन त्यसै त्यसै गएको भए है, नि अर्थको जीवन बाँच्नु परेको भए त्यो को हुन्थेन।
ए हजुर, त्यो सब हुने थिएन।
तर तपाईँको एउटा कुरो नि, तपाईँले सानो उमेरमै एकदमै आजसम्मको सबैभन्दा सानो कान्छो उमेरमा तपाईँले अरङ्गी पुरस्कार खरसाङबाट अलङ्कृत हुनुभयो।
हजुर
त्यो पुरस्कारको हैसियतले पनि तपाईँले त्यो बेलासम्म धेरै काम गरिसक्नुपर्ने थियो।
हजुर हजुर
यो जुन चाहिँ पुरस्कारले तपाईँ पुरस्कृत हुनुभयो, अब यो त तपाईँ सबैभन्दा कान्छो उमेरको हो नि त, होइन?
हजुर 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 हजुर।
अनि किन चाहिँ तपाईँले यो आजसम्म त्यो कामहरूलाई थन्काएर चाहिँ अब तपाईँ अलिकति त्यो साहित्यको सृजनाको अलिकति फेरोदेखि तपाईँ अलिकति सर्कमफरेन्स अथवा परिधिभित्र नबसेर परिधिदेखि बाहिर रहनुभयो। अनि आजसम्म तपाईँको कतिवटा कृतिहरू प्रकाशित छ, दया गरी श्रोता दर्शकवृन्दलाई तपाईँले जनाइदिनुहोस्।
मैले हजुरहरूलाई अघि नै भनिसकेको छु कि मेरो पारिवारिक समस्या जहाँ खडा हुन्छ उसले केही पनि गर्नु सक्दैन।
हजुर हजुर हजुर, मन मस्तिष्क नै
तर त्यो पारिवारिक समस्या म माथि पर्दा पनि म भत्किनँ, म टुटिनँ, म छुटिनँ।
हजुर
तर बिचबिचमा ग्याप गर्दै भए पनि मैले लेख्दै गएँ, लेख्दै जानेछु।
हजुर हजुर
तर अब झन् मेरो लेखाइ निरन्तर रहनेछ।
हजुर
हजुरहरू समक्ष म निरन्तर आउनेछु। मुक्तक, युग्मक, अन्य कविता सङ्ग्रह सब लिएर आउनेछु। र मैले अहिलेसम्म हालसम्म मैले 3टा कविता सङ्ग्रह प्रकाशित गरिसकेको छु।
हजुर हजुर
प्रथम दार्जिलिङभित्र दार्जिलिङ खोजिरहेछु। यो दार्जिलिङभित्र दार्जिलिङ खोज्नुको शीर्षकमाथि धेरै वाद विवाद भयो। अन्त मलाई कतिले प्रश्न पनि गर्यो कि तिमीले जुलापीभित्र गुलियो खोज्दैछौ, त्यो त गुलियो जुलापीभित्र गुलियो त यसै हुन्छ, नत्र जुलापी कसरी हुन्छ भन्ने क्वेसन पनि गर्नुभयो।
हजुर
तर वास्तविक मैले उहाँलाई भन्दैछु, दार्जिलिङभित्र दार्जिलिङ खोज्नुको मूल उद्देश्य चाहिँ हो दार्जिलिङ पहिलाको दार्जिलिङ कस्तो थियो र अहिलेको दार्जिलिङ कस्तो भएर जाँदैछ, के भएर जाँदैछ।
हजुर
दार्जिलिङको प्राकृतिक सौन्दर्यहरू सबै नाश भएर गएको छ। तपाईँले हेर्नु, आफ्नो टाइममा न गुराँस फुलेको देख्नुहुन्छ, न पैँयु फुलेको देख्नुहुन्छ, न कुनै चाँप फुलेको देख्नुहुन्छ।
पर्यावरण विशेष
पर्यावरण चाहिँ नष्ट, एकदम टोटल्ली नष्ट भएर गइसकेको छ दार्जिलिङ।
हजुर हजुर
त्यसले गर्दाखेरि मेरो प्रथम कविता सङ्ग्रह म दार्जिलिङभित्र दार्जिलिङ खोजिरहेछु। दोस्रो पहाडको माया। दार्जिलिङमा म त्यत्रो टाढो कलकत्तामा बसेर पनि, सल्लाहमा बसेर पनि म बहुत माया गर्छु म।
कलकत्ता हजुर, यो दोस्रो कृति हो नि पहाडको, कुन सालमा प्रकाशित भएको?
हजुर, दोस्रो पहाडको माया दोस्रो कृति, यो 2008मा
यो साहित्य प्रकाशक को हुनुहुन्थ्यो?
प्रकाशक मन्दिरा प्रकाशन।
ओ, त्यहाँबाट पछिको
त्यसको बादमा चाहिँ मैले निकालेको छु अक्षर शब्द र भावहरू, शब्द र भावहरू, यो 2010 को।
ऐसला अक्षर शब्द कुन सालको हो? यसको प्रकाशक
यसको प्रकाशक चाहिँ हुनुहुन्छ निर्माण प्रकाशन सिक्किम गान्तोक, हजुर सिक्किमबाट।
सिक्किमबाट। ऐसला
यो पुस्तक माननीय मुख्यमन्त्री पवन कुमार चामलिङजीले 13 जुलाई 2010 को दिन विमोचन गर्नुभएको, सिक्किममै गर्नुभएको, मेरै छेउमा गर्नुभएको।
सिक्किममै। हजुर हजुर
म उहाँ त्यहाँनिर उपस्थित पनि थिएँ।
हजुर हजुर।
मेरो वर्तमान 3वटा चाहिँ भइसकेको छ मेरो कृतिहरू।
समीक्षाको पनि तपाईँकोमा रेडी छ जस्तो लागेको थियो मलाई है।
हजुर हजुर, समीक्षाको छ मेरो धेरै छ, तर समीक्षामा चाहिँ मैले अलिकति लामो भयो भनेर त्यति मैले त्यसमा जोड दिएको छुइनँ।
हजुर हजुर
र मेरो चाहिँ कविता र मेरो मुक्तक सङ्ग्रह चाहिँ म एकदमै चाँडै हजुरहरू समक्ष लिएर आउनेछु।
हजुर। अनि जोर्नी टाइमको मार्फत तपाईँले राङबङ भ्यालीमा कस्तो व्यक्तित्वसित आज भेटघाट भयो, यहाँको साहित्यिक माहौल, यहाँको साङ्गीतिक माहौललाई कस्तो हेर्नु भएको छ? कलकत्ताबाट परबाट हेरेर आज तपाईँ सशरीर यहाँ उपस्थित भएर हेर्दाखेरि कस्तो लाग्यो र तपाईँको अनुभूत कस्तो गर्नुभयो त्यो दर्शकवृन्दहरूलाई बताइदिनुहुन्छ कि?
मैले धेरै दार्जिलिङको धेरै क्षेत्रहरू घुमेर मैले अनुभव गरिसकेको छु। विशेष यो राङभाङ भ्याली र नागरिक क्षेत्र मलाई खुबै मनपर्ने जग्गा हो र यहाँनिर धेरै शिक्षित र धेरै ज्ञानी विद्वानहरू बस्नुहुन्छ।
हजुर
जस्तै हाम्रो अर्जुन सर हुनुहुन्थ्यो, बितेर जानुभयो, के अरे डिके सर बितेर जानुभयो, अझ वर्तमानमा तेजमान बैराली, डाक्टर सुखराज दियाली जस्तो एकदम वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ।
हजुर हजुर।
र यहाँको जुन माहौल छ, यहाँको जो मलाई त्यो जुन चाहिँ साङ्गीतिक साहित्यिक जो गतिविधिहरू छ मलाई एकदमै मनपर्छ। एकदमै उहाँहरूले बहुत सहयोग गर्नुहुन्छ, राम्रो रिटर्न लेख, कविता, कथाहरू हरेक कुरोमा उहाँले राम्रो प्रयोग गर्नुहुन्छ र मलाई एकदमै मन परेको ठाउँ पनि हो यो, विशेष गरेर राङभाङ भेल्ली, राङभाङ भेल्ली नागरिक समष्टि।
यो राङभाङ भ्याली। हजुर हजुर हजुर। यो अति नै राम्रो, तपाईँको यो यात्रा सुखद रहोस् है। र तपाईँ अब आजको हाम्रो छोटो यो भेटघाटमा तपाईँसित यति टाढो सल्लाह मेदिनीपुरदेखि आएर तपाईँले हामीलाई यसरी भेटघाट गर्दाखेरि हामी खुसी छौँ र जर्नी टाइम्सकोबाट तपाईँलाई हार्दिक बधाई।
हजुर
मणि खवास स्मृति साहित्य पुरस्कार 2025 ले अलङ्कृत भए बापत हाम्रो कवि, मुक्तकार, समीक्षाकार सचिन खवासलाई धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।